काठमाडौँको व्यस्त दैनिकी, बढ्दो जाम अनि अत्यास लाग्दो यात्रा, राज्यविहीनताको तितो अनुभूति, वर्षौंदेखि चल्दै आएका मोनोरेल र मेट्रो रेलका गफ। राजनीतिमा मन्त्री बन्ने अवसर पनि विरलै प्राप्त हुन्छ। त्यस्तै अवसर मेटमणि चौधरीलाई पनि प्राप्त भयो। त्यसमाथि पनि सहरी विकास मन्त्री, समृद्ध सहर अनि सुखी सहरवासी बनाउने मूल जिम्मेवारी। त्यसमाथि युवा नेता, किसानका छोरा, जनताले आशा अनि भरोसा गरेका नेता, दिनहुँ प्राप्त हुने सुझाव अनि सल्लाहका चाङ अनि केही न केही नयाँ काम गरेरै देखाउने उनको अठोट। तत्कालीन सहरी विकास मन्त्री मेटमणि चौधरीले निरन्तर विज्ञहरूको सल्लाह लिइरहे। यसैबीच उनले विश्व बजारमा प्रयोगमा आइरहेका नयाँ प्रविधितर्फ पनि आफ्नो ध्यान मोडे, अध्ययन गरे, निचोडमा सजियो पोडवे। नेपालमा सार्वजनिक यातायातमा नयाँ प्रविधि पोडवे ल्याउने तयारी भएको छ। सहरी विकास मन्त्रालयले नेपालमा माइक्रो रेलको रूपमा हाइटेक प्रविधि भित्र्याउने योजना अघि सारेको हो। काठमाडौँमा मोनोरेल, मेट्रो रेल निर्माणको विषयमा केही वर्ष यता छलफल चलिरहे पनि पोडवेबारे खासै सुनिएको थिएन। तर मास ट्रान्सपोर्टको रूपमा पोडवे प्रयोग गर्न सकिने तत्कालीन सहरी विकास मन्त्री मेटमणि चौधरीले बताएका थिए। चौधरीले काठमाडौँका जाम कम गर्न सार्वजनिक यातायातको रूपमा विकास भएको पडवे प्रयोग गर्न सकिने ब्रिफिङ गरेका थिए। सोसँगै सहरी विकास मन्त्रालयले गत असोज 11 गते अर्थ मन्त्रालयलाई माइक्रोरेलको अध्ययन गर्न बजेट संशोधनका लागि पत्र नै पठाएको थियो। काठमाडौँभित्र ट्राफिक व्यवस्थापन गर्न विभिन्न स्थानहरूमा माइक्रो रेल अर्थात् स्ट्रिङ प्रविधिमा आधारित यातायात निर्माण गर्न 31 करोड बराबरको बजेट सहरी विकास कार्यक्रममा व्यवस्था गर्न अनुरोध गरिएको छ। सहरी विकास मन्त्रालयले अर्थ मन्त्रालयलाई रकमान्तर गर्न पत्र पठाए पनि अहिलेसम्म निर्णय भने भएको छैन। नेपालमा काठमाडौँ बाहेक लुम्बिनी प्रदेशले लुम्बिनी क्षेत्रमा माइक्रोरेल सञ्चालनका लागि बजेट विनियोजन नै गरेको छ। विश्व सम्पदाभित्र लुम्बिनी क्षेत्र पनि पर्ने भएकाले सञ्चालनबारे अध्ययनको सम्झौता नै भइसकेको छ। काठमाडौँमा सार्वजनिक यातायात एकदमै कम छन् भने ट्राफिक जाम ठूलो समस्या बन्दै आएको छ। के हो पडवे यातायात? पडवे प्रविधियुक्त यातायात प्रणालीको विकास बेलारुसका वैज्ञानिक एनाटोनी युनिटस्कीले गरेका हुन्। युनिटस्की स्टिङ टेक्नोलोजीको नेपालका लागि आधिकारिक साझेदार काठमाडौँ पडवे कम्पनी रहेको छ। यसअघि पडवे सञ्चालनका लागि गोकर्णेश्वर नगरपालिकाले बजेट नै छुट्याएको थियो। नेपालमा भित्र्याउन खोजिएका प्रविधिको असफलतालाई विश्लेषण गरेर नै नयाँ प्रविधि ल्याउन खोजिएको काठमाडौँ पडवे प्रालीले बताएको छ। हेर्दा केबल कार जस्तै देखिए पनि केबल कार भन्दा यो धेरै नै सस्तो छ। पडवे स्ट्रिङ अर्थात् तारमा गुड्ने रेल हो। यो कृत्रिम बौद्धिकता एआईको प्रयोगले सेल्फ अटोमेटेड हुन्छ। सामान्य रूपमा हेर्दा पडवे केबल कार जस्तै हुन्छ, तर केबल कारको केबल घुम्छ भने पडवेको केबलमा कार घुम्छ। केबल कारलाई मास ट्रान्सपोर्टेसनको रूपमा प्रयोग गर्न धेरै महँगो पर्छ। ठिक विपरीत पडवे सञ्चालनमा लागत खर्च केबल कारको तुलनामा 85% कम हुन सक्छ। अन्डरग्राउन्ड मेट्रो रेल बनाउने लागतको 4%मै पडवे निर्माण हुन सक्छ। पडवेमा युनिकार र युनिबसहरू सञ्चालन हुन्छन्। यसमध्ये युनिकारमा 6 जना, युनिबसमा 14 जनासम्म अट्छन्। यसलाई सार्वजनिक यातायातको रूपमा चलाउँदा युनिबसलाई जोडेर 28 वा 42 जना बोक्न सक्ने बनाउन सकिन्छ। युनिबसले राउन्ड ट्रिप गरेर एक घण्टामा 1500 यात्रुलाई गन्तव्यमा पुर्याउन सक्छ। प्रति किलोमिटर 10 रुपियाँमा यात्रु बोक्ने लक्ष्य। नेपालमा मोनोरेल सञ्चालन गर्न चिनिया टोलीले पूर्व सम्भाव्यता अध्ययन गर्दा 28 किलोमिटरको लागि 87 अर्ब लाग्ने अनुमान गरेको थियो। सोसँगै काठमाडौँ महानगरले यो धेरै महँगो हुँदा अघि सारेन। नयाँ योजना अघि सार्दा मुआब्जाको समस्या नेपालमा बढी हुने गर्छ, तर पडवेका लागि छुट्टै राइट अफ वे नचाहिने हुँदा अहिले भइरहेका सडकको बीचमै पडवे सञ्चालन गर्न सकिन्छ। खोलाका दुवैपट्टि पोल राखेर पनि पडवे सञ्चालन गर्न सकिन्छ। विद्युतबाट चल्ने पडवेमा विद्युत खपत एकदमै कम हुन्छ र सञ्चालन खर्च पनि एकदमै कम हुन्छ। सहर र भौगोलिक अवस्था अनुसारका पोल उचाइ अनुसार राख्न सकिन्छ। यसले गर्दा 20 फिट माथिबाटै पडवे चलाउन सकिन्छ। पडवे 150 किलोमिटर प्रति घण्टा गुड्छ। एउटा पोडमा 4वटा मोटर रहेको हुन्छ। 3वटा बिग्रिए पनि एउटाले स्टेसनमा पुर्याउँछ। चल्दा चल्दै लाइन गए 100 किलोमिटरसम्म ब्याकअपबाट गुड्न सक्ने प्रविधि यसमा छ। यसमा जीपीएस, इन्टरनेटसँगै रेडियो वेब समेत हुन्छ। प्रति किलोमिटर पडवे बनाउन 40 करोड लाग्ने।
युनिटस्की स्ट्रिङ टेक्नोलोजिज अन्तर्राष्ट्रिय इन्जिनियरिङ कम्पनी हो जसले ओभरपास ट्रान्सपोर्टेसन प्रणालीको डिजाइन, निर्माण र मेन्टेनेन्स गर्दै आएको छ। कम्पनीले एलिभेटेड इलेक्ट्रिक रेल प्रविधिमा काम गर्दै आएको छ। डाक्टर एनाटोनी युनिटस्की यसका संस्थापक हुन्। दुबईमा 100 किलोमिटर पडवेको डिपिआर तयार भइरहेको छ। इजरायल, मॉरिसस लगायत आधा दर्जन देशमा यसको काम भइरहेको छ। प्रति किलोमिटर पडवे निर्माणमा 30 मिलियन अथवा 30 लाख डलर लाग्छ। यसअनुसार 1 किलोमिटर बनाउन 40 करोड नेपाली रुपैयाँ लाग्छ। यो युरोपियन स्ट्यान्डर्डको लागत हो। नेपालमा नै पाइने वस्तु प्रयोग गर्दा लागत घट्न सक्ने कम्पनीको दाबी छ। स्ट्रिङ बेस टेक्नोलोजिज 2020मा युरोपियन र अमेरिकन प्रमाणित भइसकेको छ। त्यसबाहेक चिनिया, भारतीय, अस्ट्रेलियन, क्यानाडियन, रुस स्ट्यान्डर्ड लिइसकेको छ। नेपाललाई चाहिने भूकम्प प्रतिरोधात्मक समेत रहेको छ। युनेस्कोले विश्व सम्पदा सूचीकृत ठाउँमा राख्न समेत अनुमति दिएको छ। काठमाडौँ पडवे नेपालको टेक्नोलोजी पार्टनरको रूपमा रहेको छ। नेपालमा कुनै बैंक र व्यवसायीले लगानी गर्न चाहे 24 घण्टा खुला नै रहेको बताइएको छ। सार्वजनिक यातायातको रूपमा प्रयोग गर्न सरकारले नै तदारुकता देखाउनु पर्ने पनि बताइएको छ। पडवे हुँदा सहरको सुन्दरता नै फरक हुन्छ। यसले कुनै प्रकारको प्रदूषण हुँदैन। यसकारण पनि काठमाडौँलाई स्मार्ट सिटी बनाउन पडवेको आवश्यकता छ। पडवे सार्वजनिक यातायातसँगै कार्गोको रूपमा समेत पनि प्रयोग गर्न सकिन्छ। दुईवटा पोलको बीचमा 50 टनसम्म ठेक्छ। दुईवटा पोलको दूरी 3 किलोमिटर राख्न सकिन्छ। पूर्व पश्चिम राजमार्गमा पनि चलाउन सकिन्छ। धन्यवाद।